नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 11 विद्युत इलेक्ट्रोसिटी पाठ अन्तर्गत रहेको अभ्यासका एन्सर क्वेसनलाई कम्प्लिट सोल्युसन गर्नेछौँ। पछिल्लो भिडियोमा हामीहरूले गणितीय समस्याको भिडियो हेरौँला है त। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, तलका ग्राफमध्ये कुनले ओमको नियमलाई प्रदर्शन गर्छ? यहाँ तपाईले विभिन्न चारवटा ग्राफहरू देख्न सक्नुहुन्छ। यतिमध्ये सही उत्तर हो सी अप्सन, अर्थात् सी यो प्रकारको ग्राफ छ नि, यसले चाहिँ ओमको नियमलाई प्रदर्शन गर्छ है त। प्रश्न नम्बर ख, विद्युत हिटमा प्रयोग हुने हिटिङ एलिमेन्ट कुन पदार्थबाट बनाइन्छ भनेको छ। सही उत्तर हो नाइक्रोम। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ ग्राहस्थ विद्युत परिपथमा विद्युत लोडलाई समानान्तर रूपमा जडान गर्नुको कारण कुन हो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो सबै लोडलाई समान पोटेन्सियल फरकमा राख्छ, त्यसैले। प्रश्न नम्बर घ, बल्ब ए मा 220 भोल्ट अनि 0.5 एम्पियर र बल्ब बी मा 220 भोल्ट र अर्थात् यसमा चाहिँ दुईटा कन्डिसन छ यहाँ, यसलाई मैले एकचोटि फेरि रिपिट गराएँ। बल्ब ए छ नि एउटा, त्यसमा चाहिँ 220 भोल्ट अरे, अनि त्यसपछि 0.5 एम्पियर र बल्ब बीमा चाहिँ 220 भोल्ट, यसमा चाहिँ 0.45 है त, अर्थात् 4 भन्दा हुन्छ, 0.45 के छ एम्पियर उल्लेख गरिएको छ। दुवैले पूर्ण क्षमतामा कार्य गरिरहेको अवस्थामा तलका मध्ये कुन भनाइ सही हुन्छ भनेको छ। सही उत्तर हुन्छ प्रति सेकेन्ड एले बी भन्दा बढी शक्ति स्थानान्तरण अर्थात् रूपान्तरण गर्छ। प्रति सेकेन्ड एले बी भन्दा बढी, एले चाहिँ बी भन्दा बढी गर्छ, किनभने चाहिँ एमा के छ त 0.5 एम्पियर अर्थात् बढी एम्पियर छ, त्यसैले। प्रश्न नम्बर ङ अन्तर्गत भनेको छ सँगैको चित्रमा देखाएको परिपथमा आर को मान कति हुन्छ भनेको छ। आर भनेको यहाँ छ र यसको मान कति हुन्छ त 6 ओम हुन्छ, यही नै हो। प्रश्न नम्बर च, 1 किलोवाटको हिटरलाई 1 घन्टा प्रयोग गर्दा रूपान्तरण हुने विद्युत शक्ति कति हुन्छ भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हुन्छ 3.6 into 10 to the power 6 joule. यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। यहाँ कुनै पनि समस्या रहेको हुन सक्छ, त्यस्तो छ भने कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल फरक। इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल फरक बीच फरक, फरक बीच फरक यस प्रकार रहेको छ। यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोमोटिभ फोर्स पोटेन्सियल फरक। इलेक्ट्रोमोटिभ फोर्सलाई हामी EMF भन्छौँ छोटकरीमा र पोटेन्सियल फरकलाई हामी PD भन्छौँ। यति कुरा तपाईँले बुझ्नुहोला, अरू केही छैन है त। अब यो भनिसकेपछि मैले इलेक्ट्रोमोटिभ फोर्सले स्रोतबाट प्रति एकाइ चार्ज प्रवाहका लागि प्राप्त शक्तिलाई जनाउँछ। पोटेन्सियल फरकले बाह्य विद्युत परिपथमा प्रति एकाइ चार्ज प्रवाह हुँदा रूपान्तरण हुने शक्तिलाई जनाउँछ। इलेक्ट्रोमोटिभ फोर्स जहिले पनि पोटेन्सियल फरकभन्दा बढी हुन्छ। पोटेन्सियल फरक जहिले नि है त, जहिले पनि इलेक्ट्रोमोटिभ फोर्सभन्दा कम हुन्छ। पोटेन्सियल फरकको कारणले इलेक्ट्रोमोटिभ फोर्स पैदा हुँदैन, तर इलेक्ट्रोमोटिभ फोर्सको कारणले पोटेन्सियल फरक पैदा हुन्छ। यस प्रकार हामीहरूले इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल फरकका बीचमा फरक लेखेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ख। खमा भनेको छ लोडहरूको श्रेणीक्रम जडान र लोडहरूको समानान्तर जडान। यसको बारेमा पनि हामीले कक्षा 8 मा पढेका थियौँ है त, श्रेणीक्रम जडान र समानान्तर जडान भनेर। अब यिनीहरूको बारेमा हामीले फरक हेरौँ। यहाँ लोडहरूको श्रेणीक्रम जडान, त्यसपछि लोडहरूको समानान्तर जडान। श्रेणीक्रम जडान सबै कम्पोनेन्टहरू मार्फत प्रवाहको एउटै मात्रा बनाउँछ। अब समानान्तर जडान प्रत्येक कम्पोनेन्टबाट प्रवाहित करेन्टले स्रोतकोहरूको माध्यमबाट वर्तमान प्रवाह बनाउँछ। विद्युतीय सर्किटमा कम्पोनेन्टहरू लाइनमा व्यवस्थित हुन्छन् लोडहरूको श्रेणीक्रम जडान अन्तर्गत है त। अब लोडहरूको समानान्तर जडान अन्तर्गत चाहिँ विद्युतीय सर्किटमा है त। सर्किटमा कम्पोनेन्टहरू एक अर्कोसँग समानान्तर व्यवस्थित हुन्छन्। यस प्रकार हामीहरूले लोडहरूको श्रेणीक्रम जडान र लोडहरूको समानान्तर जडानका बिचमा पनि फरक लेखेर सकेका छौँ। यससँगै हामीहरूले प्रश्न नम्बर 2 लाई पनि सल्भ गऱ्यौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। प्रश्न नम्बर क, बल्बलाई एउटा ड्राई सेलसँग जडान गरिएको भन्दा दुईवटा सेलको समूहसँग जडान गर्दा बढी चम्किलोपना देखिन्छ। उत्तर, सर्किटको प्रतिरोध घट्छ, त्यसैले करेन्टको सूत्रले करेन्ट बढ्छ ताकि बल्बहरू उज्यालो हुन्छन्। त्यसैले अर्थात् त्यसपछि दुवै प्रभावहरू जोडिन्छन् र वर्तमान बढ्छ। त्यसैले बल्बलाई एउटा ड्राई सेलसँग जडान गरियो भन्दा अर्थात् गरिएको भन्दा दुईवटा ड्राई सेलसँग जडान गरिएको अवस्थामा अर्थात् गरिएको दुईवटा सेलको समूहसँग जडान गरिएको अवस्थामा चाहिँ बढी चम्किलोपना देखिन्छ। प्रश्न नम्बर ख, खमा भनेको छ हिटरमा नाइक्रोम तारको प्रयोग गरिन्छ है त। नाइक्रोम तारको प्रयोग गरिन्छ। नाइक्रोम तारको प्रयोग हेरौँ। नाइक्रोम विद्युतीय उपकरणको ताप तत्त्व बनाउन प्रयोग गरिन्छ, किनभने नाइक्रोम उच्च तापक्रममा सजिलैसँग अक्सिडाइज हुँदैन र जल्दैन, त्यसैले हिटरमा नाइक्रोम तारको प्रयोग गरिन्छ। अब हेरौँ अन्तिम प्रश्न, प्रश्न नम्बर ग अन्तर्गत ग्राहस्थ विद्युत परिपथमा विद्युत लोडहरूको समानान्तर जडान गरिन्छ। अब यसको पनि हेरौँ हामीले उत्तर। समानान्तर जडान दुई वा दुईभन्दा बढी अवरोधलाई छुट्टा छुट्टै विद्युतको स्रोतसँग जोडिएको हुन्छ। सबै अवरोधका दुवै छेउबीच समान पोटेन्सियल फरक हुन्छ र प्रत्येक अवरोधका लागि विद्युत धाराको छुट्टै बाटो हुन्छ, जसले गर्दा समानान्तर जडानमा विद्युत धारा विभाजित हुन्छ। त्यसैले ग्राहस्थ विद्युत परिपथमा विद्युत लोडहरूको समानान्तर जडान गरिन्छ। यसरी हामीले ग्राहस्थ विद्युतमा अर्थात् ग्राहस्थ विद्युत परिपथमा विद्युत लोडहरूको समानान्तर जडान गरिन्छ भन्ने कुरा किन भन्ने कुरालाई यहाँ पुष्टि गरेका छौँ। यसरी हामीले विभिन्न प्रश्नहरूका कारण लेखेर पनि सकेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, विद्युत करेन्टको परिभाषा लेख्नुहोस् भनेको छ। उत्तर, चालक तारबाट प्रवाह हुने विद्युतलाई विद्युत करेन्ट भनिन्छ। विद्युत करेन्टको एकाइ एम्पियर हो। यति कुरा लेख्दा हुन्छ। प्रश्न नम्बर ख, खमा भनेको छ इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो, के यो वास्तविक रूपमा अन्य बल जस्तै हो, व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, विद्युत परिपथमा एक कुलम चार्जलाई वरिपरि प्रवाह गराउनका लागि स्रोतले प्रदान गर्ने शक्तिको मात्रालाई इलेक्ट्रोमोटिभ फोर्स भनिन्छ। इलेक्ट्रोमोटिभ फोर्स अन्य बलहरू जस्तै हुँदैन, जस्तै सर्किटमा कुनै पनि बिन्दुहरू बीचको सम्भावित भिन्नता हुँदा भिन्नता भन्दा ठुलो हुन्छ। अर्थात् अन्य बलहरू जस्तै हुँदैन, किन भन्ने कुरा हेरौँ हामीले। जस्तै हुँदैन, सधैँ सर्किटमा कुनै बिन्दुहरू बीचको सम्भावित भिन्नताभन्दा ठुलो हुन्छ। यो बिजुली अनि गुरुत्वाकर्षण र चुम्बकीय कारण हो, अर्थात् यिनीहरूको कारण हो। यो भिन्नता विद्युतीय क्षेत्रले मात्र उत्पादन गरेको हो। अब यो बुझिसकेपछि हामीले प्रश्न नम्बर ग, एउटा ड्राई सेलमा लेखिएको 1.5 भोल्टको अर्थ लेख्नुहोस् भनेको छ। 1.5 भोल्टको अर्थ भनेको एउटा ड्राई सेलमा लेखिएको 1.5 भोल्टको अर्थ ब्याट्रीको दुईवटा ध्रुव बीचको पोटेन्सियल फरक 1.5 भोल्ट हुन्छ भन्ने बुझिन्छ। यो परीक्षामा आउँछ है 1 मार्क्समा। अब प्रश्न नम्बर घ, घमा भनेको छ ओमको नियम लेखी भी बराबर आइआर हुन्छ भनी देखाउनुहोस् भनेको छ। अर्थात् ओमको नियमलाई हामीले लेख्ने अनि यो भी बराबर आई हुन्छ भने भी बराबर आइआर हुन्छ भने प्रमाणित गर्ने। उत्तर, ओमको नियम अनुसार है त, नियम अनुसार तापक्रम र अन्य भौतिक अवस्था स्थिर हुँदा कुनै सुचालकमा प्रवाह हुने विद्युत धारा आई त्यस सुचालकहरूको दुई छेउ बीच हुने पोटेन्सियल फरक भीसँग समानुपातिक हुन्छ। यो हामीले ओमको नियम लेखिसकेपछि अनि अब भी बराबर आइआरलाई प्रुभ गर्नका लागि यदि कुनै सुचालकको दुई छेउको पोटेन्सियल फरक भी र उक्त सुचालक भएर जाने विद्युत धारा आई भए ओमको नियम अनुसार I directly proportional to V समानुपातिक हुन्छ। बुझ्नुभएको नै कुरा पक्कै पनि बुझ्नुभयो है त। तापक्रम र अन्य भौतिक अवस्था स्थिर हुँदा स्थिर हुँदा कुनै सुचालकमा प्रवाह हुने विद्युत धारा आई त्यस सुचालकको दुई छेउ बिचमा हुने पोटेन्सियल फरकसँग समानुपातिक हुन्छ। त्यही कुरा हो। यो लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ? भी अपन I बराबर कन्स्टेन्ट लेख्न सक्छौँ, अर्थात् अवरोध पनि होला पक्कै पनि, त्यहाँ विद्युतमा त अवरोध हुन्छ, त्यसैले कन्स्टेन्ट लेख्यौँ, स्थिर लेख्यौँ हामीले यहाँ। अब यसैको रूपमा हामीले लेख्यौँ भी बराबर भी अपन I लेख्यौँ। भी अपन आईलाई अवरोध आर भनिन्छ भने अर्थात् हामीले यहाँ अवरोध बराबर यहाँ भी अपन I बराबर आर लेख्दा हुन्छ, अर्थात् अवरोध भनिन्छ। जहाँ आर एक अचर राशि हो, यसले परिपथमा प्रयोग हुने भएको सुचालकको यसले परिपथमा प्रयोग भएको सुचालकको विद्युत अवरोधलाई जनाउँछ। मैले अघि पनि भने आर भनेको एउटा अवरोध हो, भी अपन I बराबर आर लेख्न पाइयो अब है त। भौतिक अवस्था स्थिर हुँदा भी डिभाइडेड बाई I बराबर अर्थात् भी डिभाइडेड बाई I बराबर आर, आर भनेको एउटा अचर मान हो, बराबर अचर मान कन्स्टेन्ट है त। यो लेखिसकेपछि अब हामीले भी अपन I पाउनुभयो बराबर आई भयो, भी अपन I है त, अर्थात् यहाँ भी डिभाइडेड बाई I भयो बराबर आर भयो, आरका तल एक मान्नुहोस्, अनि त्यसपछि भी बराबर आइआर भयो, अर्थात् V therefore V equal to IR proved. यसरी यसलाई हामीले सजिलै प्रमाणित गर्न सक्छौँ है त। यो पनि परीक्षामा आउन सक्छ, 4 मार्क्समा आउँछ, नभए 2 मार्क्समा आउला, यति नै लेख्नका लागि, नभए 4 मार्क्समा आउन सक्नेछ है त। यसरी हामीले ओमको नियम लेखेर यसलाई प्रमाणित पनि गऱ्यौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङ। ङमा भनेको छ विद्युत अवरोध भनेको के हो? 1 ओम विद्युत अवरोध परिभाषित गर्नुहोस् भनेको छ। उत्तर, कुनै चालकमा विद्युत धारा उत्पन्न हुँदा यसमा हुने चार्जको प्रभावलाई रोक्न खोज्ने गुणलाई विद्युत अवरोध भनिन्छ। 1 ओहम अवरोध बराबर छ, अर्थात् 1 ओहम अवरोध चाहिँ अवरोधलाई हामीले व्याख्या गर्दाखेरि पहिला ओमको नियमअनुसार जाउँ है त। आर बराबर भी अपन I है त, भी डिभाइडेड बाई I तपाईँले बुझ्नुभएको छ। त्यसपछि आर बराबर भी डिभाइडेड बाई I हुन्छ भने 1 ओहम बराबर अर्थात् 1 ओहम बराबर 1 भोल्ट डिभाइडेड बाई 1 एम्पियर हुन्छ है। यो बुझिसकेपछि अब हामीले के भयो त, कुनै सुचालकको दुई छेउबिच 1 भोल्टको पोटेन्सियल फरक हुँदा उक्त सुचालकमा 1 एम्पियरको विद्युत धारा उत्पन्न हुन्छ, त्यसको अवरोध 1 ओहम हुन्छ, त्यसको अवरोध 1 ओहम हुन्छ। आर भनेको अवरोध हो है त, ओहम भयो, यति नै 1 ओहम हुन्छ भनेर हामीले यसलाई परिभाषित गर्न सकिन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर चलाई। प्रश्न नम्बर चमा भनेको छ समान लम्बाइ भएका मोटो तार र मसिनो तारमध्ये कुनको अवरोध बढी हुन्छ भनेको छ। इम्पोर्टेन्ट क्वेसन छ है यो। उत्तर, समान लम्बाइ भएका मोटो र मसिनो तारबीच समानुपातिक सम्बन्ध छ। मसिनो तारको अवरोधभन्दा मोटो तारको अवरोध बढी हुन्छ, किनभनेपछि मसिनो तारमा विद्युत प्रवाह गर्न कम इलेक्ट्रोनहरू हुन्छन् है त, गर्नका लागि कम इलेक्ट्रोनहरू हुन्छन् त्यसैले। प्रश्न नम्बर 6 छमा भनेको छ विद्युतको ताप असर भनेको के हो? यसमा आधारित दुईवटा उपकरणको नाम लेख्नुहोस् भनेको छ। विद्युत लोडको प्रयोग गर्दा विद्युत शक्ति तापमा रूपान्तरण हुनु विद्युत तापको असर हो। राइस कुकर र हिटर यसमा आधारित दुईवटा उपकरणहरू हुन्। अब प्रश्न नम्बर ज, प्रश्न नम्बर जमा भनेको छ विद्युत सामर्थ्य भनेको के हो? एउटा मोबाइल फोनमा लेखिएको 5 वाटको अर्थ लेख्नुहोस् भनेको छ। उत्तर, कुनै विद्युतीय उपकरणको प्रयोग गर्दा प्रति एकाइ समयमा हुने विद्युत शक्तिको स्थानान्तरण अर्थात् रूपान्तरण उक्त उपकरणको विद्युत सामर्थ्य हो है त। विद्युत सामर्थ्यको परिभाषा लेखौँ, पक्कै पनि बुझ्नुभयो यहाँ। कुनै विद्युत उपकरणको प्रयोग गर्दा प्रति एकाइ समयमा हुने विद्युत शक्तिको रूपान्तरण उक्त उपकरणको विद्युत सामर्थ्य हो। अब एउटा मोबाइल फोनमा लेखिएको 6 वाटको अर्थ चाहिँ है, यसलाई बुझ्नु होला, 6 वाटको अर्थ चाहिँ 1 सेकेन्डमा हुने शक्ति स्थानान्तरणको अर्थात् रूपान्तरणको मात्रा 6 जुल हो भन्ने कुरा बुझिन्छ है त। यसरी लेख्यौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर झ। झमा यस प्रकारको क्वेसन छ। प्रायः यिनीहरूको उत्तर तपाईँले अलिकति व्याख्या विश्लेषण गरेर लेख्नुपर्ने हुन्छ है त। यसको बारेमा तपाईँले आफ्नो शिक्षकसँग छलफल गर्न सक्नुहुनेछ। थप कुरा मैले यहाँ उत्तर बनाइदिएँ। सुरजले एउटा 3 भोल्टको ब्याट्री प्रयोग गरेर गरिएका बल्बको अर्थात् प्रयोग गरिएका बल्बको जडानमा एउटा बल्ब हटाएर बाँकी बल्बलाई पुनः ब्याट्रीसँग जोड्दा उज्यालो बढेको अनुभव गरे। बल्बहरू कुन किसिमको जडान गरिएको रहेछन्? उक्त जडान देखाउने विद्युत परिपथको चित्र कोर्नुहोस्। बल्बको उज्यालोपना बढ्नुका कारणहरू समेत उल्लेख गर्नुहोस् भनेको छ। उत्तर यस प्रकार रहेको छ चित्र। पहिला यसलाई उत्तर बुझौँ, चित्र तपाईँले बुझिहाल्नुहुन्छ, उत्तरलाई हामीले जस्टिफाई गरौँ, त्यसपछि यसलाई बुझिहाल्नुहुन्छ है त। जब कक्षहरू समानान्तर रूपमा जडान हुन्छन्, कक्षहरूको कुल मूल्य प्रत्येक व्यक्तिगत कक्षको रूपमा समान हुन्छ। सामान्यतः 3 भोल्ट कक्षहरूको लागि भोल्टेज 3 भोल्टमा रहन्छ, तर ब्याट्रीको जीवन भने दोब्बर हुन्छ, त्यसैले बल्बको उज्यालोपना बढ्छ। अब पक्कै पनि बुझ्नुभयो, जब कक्षहरू समानान्तर रूपमा जडान हुन्छन्, यो समानान्तर जडान हो है त, हुन्छन्, कक्षहरूको कुल मूल्य प्रत्येक व्यक्तिगत कक्षको रूपमा समान हुन्छ। समानतामा 3 भोल्ट कक्षहरूको लागि भोल्टेज 3 भोल्टमा रहन्छ, तर ब्याट्रीको जीवन भने दोब्बर हुन्छ, त्यसैले बल्बको उज्यालोपना बढ्छ। यसरी हामीले यो कुरा लेख्न सक्छौँ र चित्र यहाँ चाहिँ हेर्नुहोला। प्रश्न नम्बर यहाँ अन्तर्गत भनेको छ, तपाईँलाई समान सामर्थ्य भएका दुईवटा बल्ब, दुईवटा ड्राई सेल र दुईवटा ड्राई सेल र सुचालक तार दिएको छ। एउटा सुचालक तार होला है, दुईवटा नभनौँ। ती बल्बलाई अधिकतम उज्यालो हुने गरी बाल्नका लागि कुन किसिमको जडान गर्नुपर्छ किन भनेको छ। न्यूनतम भनेपछि कम, अधिकतम भनेपछि बढी है त। चित्रसहित स्पष्ट पार्नुहोस् भनेको छ। यसको लागि पनि के हो त, त्यही हो है त, समानान्तर जडान हो। अधिकतम भनेपछि उत्तर, बल्बलाई अधिकतम उज्यालो हुने गरी बाल्नका लागि अवरोधहरूको समानान्तर जडान गर्नुपर्छ। साधारणतः समानान्तर सर्किटमा दुईवटा बल्ब प्रत्येकले ब्याट्रीको पूर्ण भोल्टेज लिन्छन्, त्यसैले समानान्तर सर्किटमा भएका बल्बहरू सिरिज सर्किटमा बल्बहरूभन्दा उज्यालो हुने हुन्छन्, अर्थात् सर्किटमा बल्बहरूभन्दा उज्यालो हुने छन्। यसरी हामीले यिनीहरूको बारेमा पनि लेख्न सक्छौँ र यसमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त, जस्टिफाई उत्तर हो है त। यससँगै हामीले यी उत्तरहरू छलफल गऱ्यौँ र चित्र हेर्नुहोला। यससँगै आज हामीहरूले विद्युत इलेक्ट्रिसिटी अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गरेका छौँ। यसको न्युमेरिकलको भिडियो मैले पछि ल्याएर आउनेछु र कुनै पनि डाउट छन् भने तपाईँले कमेन्ट सजिलै गर्न सक्नुहुनेछ है त। यसरी आज हामीले कुराहरू छलफल गऱ्यौँ र कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अर्को नयाँ क्लासमा तपाईँसँग मेरो भेट हुनेछ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार, तपाईँको दिन शुभ रहोस्। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ है त।